नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको आजको अर्को नयाँ प्रस्तुतिमा यहाँहरू सबैलाई नवीन दाहाल हार्दिक स्वागत गर्दछु। गएको प्रस्तुति यहाँहरूले हेर्नुभएको भए पक्कै अवगत छ कि हामीले हाम्रो मानसिक ऊर्जा अथवा मानसिक शक्ति, हाम्रो आन्तरिक ऊर्जा अथवा बाह्य शक्ति, बाह्य प्रभाव हाम्रो आन्तरिक ऊर्जामा कसरी पर्छ, हाम्रो आन्तरिक ऊर्जाको प्रभाव बाह्य ऊर्जामा कसरी पर्छ लगायत चर्चा गरेका थियौँ। र गएको प्रस्तुतिमा हामीले कुरा गऱ्यौँ यो नजर लाग्ने, आँखा लाग्ने, यो कुदृष्टि पर्ने, सुदृष्टि लगायत यस्ता थुप्रै हाम्रो सामाजिक, पारिवारिक, परम्परागत मान्यताहरू छन्। यसमा यो ऊर्जाको प्रभाव कसरी अगाडि बढेको हुन्छ, यसले ऊर्जाको सम्बन्ध कसरी स्थापित गर्छ भन्ने विषयको चर्चाको प्रारम्भ गरेका थियौँ। आजको प्रस्तुतिमा हामी यही सन्दर्भको उठान गर्दै अगाडि बढ्छौँ। यसका लागि आज पनि यो चर्चामा रहनुहुन्छ ब्रह्माकुमारी दिया दिदी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दिदी, आजको प्रस्तुतिमा पनि स्वागत छ।
ओम शान्ति।
ओम शान्ति। गएको प्रस्तुतिमा हामीले एउटा हाम्रो मान्यताको सन्दर्भमा केन्द्रित भएर ऊर्जाको सम्बन्धमा चर्चा गरेका थियौँ। परम्परागत मान्यता अनुसार, हाम्रो सामाजिक मान्यता अथवा पारिवारिक मान्यता अनुसार यो आँखा लाग्ने अथवा नजर लाग्ने, कुदृष्टि पर्ने अथवा शुभ भावना, शुभकामना अनि यस्ता यस्ता थुप्रै सन्दर्भहरूको उल्लेख गरिन्छ। अनि यही विषयमा यो ऊर्जाको प्रभाव कस्तो हुन्छ भनेर चर्चाको प्रारम्भ गरेका थियौँ। पछिल्लो समयमा हामीले गएको प्रस्तुतिमा चर्चा गऱ्यौँ कि एउटा बच्चा, सानो बच्चासँग हाम्रो ऊर्जाको प्रभाव कस्तो हुन्छ भनेर चर्चा गरेका थियौँ। सँगसँगै कसैसँग आशीर्वाद लिनुले त्यो ऊर्जाको प्रभाव कसरी कस्तो पर्छ भनेर चर्चा गरेका थियौँ। आज पनि हामी यही सन्दर्भको कुरा गर्दै अगाडि बढौँ।
ऊर्जा हमेसा हामीबाट प्रवाहित भइरहेको हुन्छ। चाहे हामी मुखबाट मौन रहौँ, हमेसा मनको गतिविधि आफैमा चलायमान छ।
हजुर।
कुनै न कुनै सोचसँग, कुनै न कुनै विचारसँग मन जोडिएको हुन्छ। जस्तो जस्तो मन र विचारको क्वालिटी छ, त्यस्तै किसिमको भाइब्रेसन्स या तरङ्ग फ्रिक्वेन्सीको लेभलमा हाम्रो शरीरबाट बाहिर आएको हुन्छ। तनबाट स्पर्श गर्दै गर्दै बाहिर वायुमण्डलमा फैलिएको हुन्छ, जसलाई हामी विचारको तरङ्ग अर्थात् भाइब्रेसन भन्ने गर्छौँ।
हाम्रो मनबाट विचार जुन सङ्कल्प हुन्छ, यसको माध्यम भनेको यो हाम्रो शरीर हो। शरीरद्वारा बाहिर प्रवाह हुने हो, यो पृथ्वी मार्फत हुने।
शरीर प्रवाह भयो, प्रवाह भयो, कहाँ विलिन हुन्छ यो? वातावरणमा। कहाँ घुलमिल हुन्छ? बाह्य वातावरणमा, जसलाई हामी वातावरण भनेर भन्छौँ। जुन वातावरण आज बनेको छ, वातावरणको स्थिति हाम्रो वृत्तिबाट, वृत्ति अर्थात् जुन सोच यहाँ मैले निकालेँ, सोचबाट भिजन ममा क्रिएट भएको हुन्छ, दृश्य, दृश्यले मेरो एउटा वृत्ति बनाइदिएको हुन्छ। त्यो वृत्ति सँगसँगै जुन फ्रिक्वेन्सी बाहिर तरङ्गित र प्रवाहित भएको हुन्छ कहाँ? इन्भाइरोमेन्टमा, जसले एक किसिमको वातावरण तयार गरेको हुन्छ। यस्तै प्रकारले नजर लाग्नु, कसैको दृष्टि पर्नु, हुनसक्छ यो राम्रो या नराम्रो, कसैको देखाइ, कसैको दृष्टिकोण, कसैको हेराइ केसँग सम्बन्धित छ? देख्नुमा मात्रै नराम्रो हुनु, कसैलाई हेर्दैमा नराम्रो हुनु होइन, या कसैले अशुभ भावना राख्दैमा मेरो नराम्रो हुन्छ।
यसको सङ्कल्प,
हाम्रो मान्यता छ फलानुले साँच्चैकै मेरो लागि यो बताएको थियो, अब यो मलाई मेरो जीवनमा लागू हुन्छ। हामीले बताएका थियौँ कि मेरो घरमा चोरको प्रवेश त कति बेला हुन्छ? जति बेला सुरक्षाको कहीँ न कहीँ त्यहाँ प्रबन्ध सही भएको छैन, या ढोका कहीँ न कहीँ खुला छ, बाहिरको व्यक्तिले हेर्न कति बेला सक्छ?
ढोका खुला हुन्छ।
जति बेला पर्दा खोलिएको छ। बाहिरको प्रवाह कति बेला इन्ट्री हुन सक्छ? जति बेला कहीँ न कहीँ त्यहाँ लिकेज छ, कहीँ न कहीँ सानातिना ढोका बन्द होला, कहीँ न कहीँ सानातिना प्वाल त्यहाँ परेका छन्, स्वाभाविक बाहिरको प्रवाह भित्र पर्न सक्छ। त्यस्तै प्रकारले नजर लाग्नु, नेक्स्ट साइडबाट, परको साइडबाट, पक्षबाट नेगेटिभ सोच अर्थात् मेरो जीवनको लागि जुन हुने हानि सम्बन्धित जुन विचार आएको छ, फ्लो त भयो, त यो फ्लोनेस कहाँसम्म आउँछ भन्दा मात्र मेरो फिजिकल बडीसम्म, यदि मैले मेरो आन्तरिक स्थितिलाई बन्द राखिदिएको छु भने। तर अब मैले त्यो सोचलाई सँगसँगै स्वीकार गरेँ, साँच्चै कि उसले भनेको सोच सही हो, उसले भनेको ठिक हो, मलाई लाग्छ। जुन पोइन्टबाट मैले त्यो विचारलाई स्वीकार गर्छु नि, अब त्यो पोइन्टबाट हामीले थाहा पाउनु परेको जरुर हो, नजर लाग्यो।
अत्यन्त स्पष्ट र यथार्थ घटना मलाई याद आयो यति बेला।
हजुर।
यज्ञको सुरुवातमा हामी यो संस्थालाई, ब्रह्माकुमारी संस्थालाई यज्ञको नामले पनि चिन्दछौँ।
हजुर।
जुन बेला यज्ञको संस्थापक, साकार संस्थापक प्रजापिता ब्रह्मा बाबा हुनुहुन्थ्यो, त्यो समयमा एक आमा, वृद्ध आमा हर दिन ज्ञान र योगको लागि, ध्यानको लागि आश्रममा जाने गर्नुहुन्थ्यो। वृद्ध उमेरको हुनुहुन्थ्यो, अवस्थाको हुनुहुन्थ्यो, तर जान आउनु उहाँलाई बडो मजा लाग्थ्यो। जानुहुन्थ्यो, आउनुहुन्थ्यो, यसरी बाबाको सम्बन्ध सम्पर्कमा, ज्ञानको सम्बन्धमा हुनुहुन्थ्यो। एकपटक उहाँको घरमा एक ज्योतिषी आउनुभएछ, जसले भविष्य, जीवनको भविष्यवाणी गर्नुहुन्छ। अचानक ज्योतिषीलाई देख्ने बित्तिकै एकदम परिचित, चिर परिचित चर्चामा आएको ज्योतिषी हुनुहुन्थ्यो। सबैले के भन्थे भने फलाना ज्योतिषीले सबैको भविष्यवाणी जो गर्छ एकदम सही र एक्युरेट गरेको, आजसम्म फेल खाँदैन। अचानक उहाँको घरमा आएको हुनाले उहाँलाई पनि भित्रबाट आफ्नो जीवनको बारेमा जान्ने उत्सुकता हुन्छ। जब आउनुहुन्छ उहाँले बताउनुहुन्छ कि त्यसपछि उहाँले आफ्नो नभइकन छोराको, बुहारीको, छोरीको एक एकको भविष्यवाणी एक एकको चिना हेराउनुहुन्छ, ग्रह दशा हेराउनुहुन्छ।
ग्रह दशा हेराउन।
त्यसपछि अन्त्यमा हेरिसके पछाडि अन्त्यमा ज्योतिषीले अत्यन्तै ठुलो रकम धनराशि उहाँसँग माग्नुहुन्छ। त्यो समयमा दिन नसकेपछि, किनकि उहाँमा घरमा छोरा बुहारी कोही पनि नभएको हुनाले, उनीहरूको अनुपस्थितिमा दिन नसक्नु भएको हुनाले उहाँले बताउनुहुन्छ, यति ठुलो धनराशि कहाँबाट ल्याउ, दिन सक्दिनँ। यो भन्ने बित्तिकै ज्योतिषीमा यति ठुलो आवेग र आक्रोश आउँछ, बडो अपमान र अनादरको अनुभूति उहाँले गर्नुहुन्छ। मेरो घोर अपमान हो, यो अपमान भयो, यसको बदलामा म घरका एक एक सदस्यलाई म श्राप दिन्छु। जसरी राम्रो भविष्यवाणी गरेको थिएँ, राम्रो र नराम्रो हुनु मेरो हातमा छ, अब मैले जे चाहन्छु अब त्यस्तै हुन्छ।
हो।
यति ठुलो स्थानमा यति ठुलो कार्य मबाट फाइदा लिइसकेपछि मेरो इच्छा पुरा नगर्नु या मेरो धनराशि मलाई नदिनु, यो आवेगमा आएपछि साँच्चीकै उहाँले एक सदस्यको नाम लिँदै सबैको लागि श्राप दिनुहुन्छ। यो श्रापले उक्त आमा यति भयभीत बन्नुहुन्छ साँच्चै कि उहाँको जीवन एक सेकेन्डमा लथालिङ्गको अनुभूति उहाँले गर्नुहुन्छ। श्राप दिएर ज्योतिषी त फर्किनुभयो आफ्नो घरमा। त्यसपछि उहाँले आफ्नो परिवारका सदस्यलाई कसैलाई पनि बताउन सक्नुहुन्न कि आज मेरो घरमा यो यो भएको थियो। भोलिपल्ट जब उहाँ आश्रममा ज्ञानको लागि जानुहुन्छ, हरेक दिनको जो नित्य पढाइ हुन्छ, पढाइ सकिसकेपछि उहाँ एकपटक साकार बाबासँग भेट्ने इच्छा उहाँले राख्नुहुन्छ। जब साकार ब्रह्मा बाबासँग भेट्नुहुन्छ, उहाँले आफ्नो सारा वृत्तान्त सुनाउनुहुन्छ कि बाबा आज मेरो घरमा यस्तो यस्तो भएको थियो, साँच्चै कि म अत्यन्तै भयभीत छु, मलाई यति डर छ कि कहीँ कतै मेरो घर, मेरो बारेमा त ठिकै छ म सहन गरौँला, जुन छोरा बुहारीलाई दिएको जुन श्राप छ नि, साँच्चै कि यसले मलाई ठुलो असर प्रभाव, ठुलो असर पार्नेवाला छ बाबा, यो हालतमा म के गरौँ, साँच्चै कि उसको श्राप मलाई लाग्छ। त्यसपछि बाबाले, साकार प्रजापिता ब्रह्मा बाबाले उहाँलाई यस्तो जवाफ दिनुहुन्छ कि साँच्चै कि तिमीले उहाँको श्रापलाई स्वीकार गरेका छौ, यदि तिमीले स्वीकार गरेका छौ कि मलाई लाग्छ, त्यो क्षणमा जरुर उसको श्राप लाग्छ। यदि मनोबललाई बढाएका छौ, साँच्चै कि यसले मलाई प्रभाव पार्नेवाला छैन, त्यो सोचमा, त्यो विचारमा तिमी छौ भने त्यो सोचले, त्यो विचारले, त्यो श्रापले तिमीलाई लाग्नु त के, छुनसम्म तिम्रो घरमा आउन समेत सक्दैन। त्यसपछि उहाँलाई यति निश्चिन्त हुन्छ कि साँच्चै कि मलाई अब लाग्नेवाला छैन। जुन क्षणमा उहाँले श्राप दिनुभएको थियो, उहाँले स्वीकार गर्दै जानु, उहाँको मनोबल यति कमजोर भयो कि साँच्चै कि गुरुको अर्थात् ज्योतिषीको श्राप मलाई लाग्छ, साँच्चै कि जुन मात्रामा उहाँले स्वीकार गर्दै जानुहुन्छ त्यति नै मात्रामा त्यो श्रापले उहाँलाई आफ्नो जीवनमा प्रभावित बनाउँदै जान्छ। जुन क्षणमा उहाँले आफ्नो सोचलाई परिवर्तन गरिदिनुहुन्छ, मलाई लाग्नेवाला छैन, त्यो श्रापभन्दा ठुलो मेरो मनोबल हो, मेरो स्वयंप्रतिको धारणा हो, मेरो स्वयंप्रतिको आत्मविश्वास हो, मेरो आफूप्रतिको एउटा विचार हो, सङ्कल्प हो। जुन क्षणदेखि उहाँले आफ्नो सङ्कल्पलाई बढाउनु भयो, त्यो क्षणदेखि साँच्चै कि त्यो ऊर्जा उहाँको जीवनमा प्रवेश हुन सक्दैन। यस अर्थमा हामी के बुझ्न सक्छौँ भने बाहिरको नकारात्मक ऊर्जाको प्रभाव गालीको रूपमा होस्, अपमानको रूपमा होस्, निन्दाको रूपमा होस्, कुदृष्टिको रूपमा या कुभावनाको रूपमा आएको छ, it's okay, ठिक छ,
तर हामीले स्वीकार गर्नु भएन, होइन?
आउँछ कुन लेभलसम्म, फिजिकल बडीसम्म, म शरीरसम्म आउँछ, शरीर यहाँ समक्ष आउँछ, कानसम्म आउँछ, मैले सुने, आँखा समक्ष आउँछ, मैले देखेँ, तर स्वीकार गर्ने कसले हो?
सहज रूपमा लिनु भएन। मनले, ऊर्जाले।
ऊर्जाले हो। ऊर्जाको शक्ति मनले हो। यहाँ प्रभाव कति बेला पार्छ? जति बेला मैले यहाँको ढोकालाई खोलिदिन्छु, अर्थात् जति बेला मैले आफ्नो स्थानलाई छोडिदिन्छु कि साँच्चीकै मलाई लाग्छ, जुन बेला मेरो सोच सुरु हुन्छ कि उसको श्राप मलाई लाग्छ, त्यही सेकेन्डदेखि सुरु भयो उसको सोचको कार्य, सोचले कार्य गर्न थाल्यो। जुन क्षणमा मैले सोचेको मलाई लाग्नेवाला छैन, त्योभन्दा श्रेष्ठ मेरो मनोबल हो, मेरो आत्मबल हो, मेरो विश्वास हो। यदि म सोचमा दृढ छु, विचार त आयो तर बाहिर समक्ष, बाहिरी लेभलमा मात्रै, बस बाहिरी पर्दा ढोका शरीर समक्ष मात्रै आउँछ, ठोकिन्छ, जान्छ।
भनेपछि आशीर्वाद पनि त्यही हो। यदि कसैले दिएको शुभ भावना, शुभ कामना हैन, अब शुभ शब्दहरू कसैले प्रदान गर्नुहुन्छ नि, त्यो भने पनि हामीले सहज रूपमा खुसी मानेर हामीले स्वीकार्यौँ भने त्यसको प्रभाव शक्तिको रूपमा हाम्रो आन्तरिक क्षमतामा पर्ने रहेछ हैन। अनि कुशलतापूर्वक हामीले कुनै पनि कार्य गर्छौँ होला। अब नकारात्मक कसैले श्रापहरू दियो, कसैले त्यस्ता गलत शब्दहरू प्रयोग गर्यो भने उसको कुरा हो, उसले भन्यो मलाई के मतलब भन्यो भने त्यो इनर्जी आएन। यसरी तुलना गर्न सक्छौँ।
सानसानोमा स्टोरी कथा हामीले सुन्ने गरेका थियौँ कि दुईजना बच्चा हुन्छ, उसको साथमा पेन हुन्छ, त उसले उक्त पेन साथीलाई दिन्छ अनि साथीले त्यो पेन यदि स्वीकार गरेन भने त्यो कसको हुन्छ भन्दा दिनेवालाकै हुन्छ।
हजुर। हो हो।
यदि लिइदियो भने उसको भयो, स्वीकार गरेन भने जसको थियो उसैसँग। त्यस्तै प्रकारले जसले ऊर्जा पठाएको छ, दिलाएको छ मलाई, त्यो ऊर्जा मैले स्वीकार गरिनँ भने आखिर जान्छ कहाँ?
रिटर्न उतै जान्छ।
जान्छ कहाँ?
हो
जसले पठाएको त्यो उसै समक्ष जान्छ।
हो।
त्यसैले यसमा आफूलाई सक्षम बनाउनको लागि महत्त्वपूर्ण भूमिका बाहिरको ऊर्जा र मेरो आन्तरिक ऊर्जाको रहेको हुन्छ। यस अर्थमा म को हुँ त?
एउटा सन्दर्भमा काहीँ मैले पढेको थिएँ कि हाम्रो यहाँले अघि पनि सन्दर्भ उठान गर्नुभयो, वृत्ति बन्छ होइन, जस्तो दृष्टिकोण त्यस्तै वृत्ति बन्छ भनेर यहाँले भन्नुभएको थियो।
यदि
त्यसमा कि हाम्रो जस्तो आन्तरिक अवस्था हुन्छ, ऊर्जाको जस्तो अवस्था हुन्छ, पोजिटिभ ऊर्जा हाम्रो प्रवाह भएको छ भने एउटा औरा बन्छ अरे, बाह्य नै त्यसको देख्न सकिन्छ, हाम्रो खुल्ला आँखाले देख्न सकिँदैन, तर कुनै इक्विपमेन्टद्वारा, औजारद्वारा त्यो देख्न सकिन्छ भनेर विज्ञानले पनि परीक्षण गरेको काहीँ सन्दर्भ पढेका थियौँ। यदि मान्छेको नेगेटिभ त्यो भाइब्रेसन चलिरहेको छ, ऊर्जा प्रवाह छ भने उसको त्यो बाहिर औरा कालो देखिने, यदि पोजिटिभ छ, सकारात्मक छ भने त्यो त्यस्तै खालको सेतो देखिने भन्ने हुन्छ भनेको थियो।
सेतो,
यो सन्दर्भ साँचो हो, सत्य हो?
हर व्यक्तिको डबल बडी, एउटा हुन्छ फिजिकल बडी, शारीरिक संरचना जो पाँच तत्त्वबाट बनेको निर्माण भएको हो, पृथ्वी, जल, तेज, वायु, आकाश, जो हामी स्पष्ट रूपमा यसको आफ्नै हाइट छ, यसको आफ्नै वेट छ, यसको आफ्नो नाम, रूप, रङ्ग हर प्रकारको छ। यसलाई सक्षम र पूर्ण बनाउनको लागि अर्को हुन्छ हाम्रो मेटाफिजिकल बडी, जो अत्यन्तै सूक्ष्म, जसलाई हामी दुई आँखाले देख्न त सक्दैनौँ तर हामी फिल गर्न सक्छौँ। यो निर्माण भएको हुन्छ के को आधारमा? हाम्रो विचारको आधारमा। देवी देवताको हमेसा डबल क्राउन देखाइएको हुन्छ।
पछाडि घुमिरहेको हुन्छ नि लाइट होइन?
या याद यदि हामी राख्छौँ भने एउटा हुन्छ शिरको ताज, जो भौतिक संरचनाको आधारमा ताज हो, श्रीपेच हो।
हजुर।
अर्को हुन्छ जुन पछाडि घुमेको जुन औरा हुन्छ नि, यो पोजिटिभ एनर्जीको औरा हो, जो हो मेटाफिजिकल बडी।
हो।
अर्थात् जति सूक्ष्म विचार, जति शुद्ध भावना, शुद्ध विचार हामी निर्माण गर्छौँ भने यसले एक प्रकारको वाइट औरा, सेतो, सकारात्मक, शुद्ध र उज्जवल निर्माण गरेको हुन्छ, जो कहाँ प्रवाहित भएको हुन्छ? हाम्रै वरिपरि। त्यो फ्रिक्वेन्सी कहाँबाट प्रवाहित भएको हुन्छ? यही शरीरबाट बाहिर प्रवाहित भएको हुन्छ, जसले हाम्रो शरीरलाई अत्यन्तै हल्का, लाइट बनाएको हुन्छ, जसलाई हामी एन्जलको नाम दिन्छौँ नि आजभोलि। एन्जल माना के? एन्जल माना माथिबाट आएको कुनै नयाँ परी होइन।
हजुर।
एन्जल त एनर्जी हो, आत्माको वाइट औरा हो। जब जब शुद्ध सङ्कल्प, कसैप्रतिको सेवाको भावना, निस्वार्थ सेवाको भावना, सहयोगको भावना लिएर हामी जुनसुकै स्थानमा पुगेका हुन्छौँ भने एट the time हामी उडेका हुन्छौँ के को आधारमा? विथ वाइट औरा, सेतो सङ्कल्प शक्तिको प्रकाशको आधारमा।
प्रकाश।
That form is called angel, जसलाई हामी भन्छौँ परी अर्थात् एन्जल, जो हमेसा सबैको सहयोगको लागि जुटेको हुन्छ।
परी। हो।
यस अर्थमा अर्को शब्द जोडिएको हुन्छ भूत, प्रेत, पिशाच।
हो।
यो अर्थ के त? यो पनि कुनै भौतिक संरचना होइन जो कहीँबाट निर्माण भएको होस्। भूत, प्रेत, पिशाच भनिन्छ, जसको चाहिँ कसैको शिर छ, कसैको पछाडि शिर टाउको फर्केको, कसैको के, विभिन्न नामाकरण दिएको हुन्छ।
हो।
वास्तवमा यो हो नेगेटिभ ऊर्जाको एउटा औरा। जब जब भित्र मनमा कुदृष्टि, कुभावना, कसैप्रति बदलाको भावना, कसैप्रति नकारात्मक सोच जब हामी राख्छौँ, यसले हामीमा नेगेटिभ औरा जो कालो ब्ल्याक हुन्छ, जो निर्माण गरेको हुन्छ, यसैले व्यक्तिलाई भूत प्रेत बनाइदिन्छ।
आफ्नै औरा अथवा आफ्नै त्यो आन्तरिक ऊर्जाको प्रभाव चाहिँ बाह्य वायुमण्डलमा निर्माण हुने रहेछ भनेको यहाँ भन्नुभयो यहाँले।
भएको हुन्छ। हजुर, जसलाई हामी भन्छौँ व्हाइट अर्थात् शुद्ध औरा, अर्को हुन्छ एक ब्ल्याक अर्थात् कालो, जसले जीवनलाई नै जब जब हाम्रो औरा कालो बन्दै जान्छ, बाहिरको भौतिक शरीर पनि हाम्रो बिल्कुल ब्ल्याक डर्टी अर्थात् क्रोधले भरिएको, ईर्ष्याले भरिएको, आवेगले भरिएको, जब जब शुद्ध भावनाले भरिन्छ, स्वच्छ, शुद्ध, शान्त, निर्मल हाम्रो भौतिक शरीर पनि बन्दै जान्छ। त्यसैले डबल बडी, एक फिजिकल अर्को मेटाफिजिकल। र अध्यात्ममा विशेष फोकस हामी केमा गर्छौँ त? भौतिक शरीरको स्वच्छताको लागि त हामी धेरै चिजमा ध्यान दिन्छौँ, डाक्टरसँगको कनेक्सन, सल्लाहबाट आज एक एक अङ्गको सफाइको लागि, स्वास्थ्यको लागि औषधि उपचार हामीसँग प्रशस्तै छ, हर कोहीसँग ज्ञान छ। तर अध्यात्मले हामीलाई ध्यान दिन्छ हाम्रो त स्पिरिचुअल बडीलाई व्हाइट, शुद्ध एन्ड क्लिन राख्नको लागि। यो क्लिन कति बेला हुन्छ? जति बेला हामी फोकस दिन्छौँ, ध्यान दिन्छौँ स्वयंको मनमाथि अर्थात् विचारमाथि।
हामी एउटा आन्तरिक ऊर्जालाई सशक्त बनाउनको लागि आध्यात्मिक भूमिका कस्तो रहन्छ, सत्सङ्गको भूमिका कस्तो रहन्छ, ध्यान, प्राणायाम, योग साधनाको भूमिका कस्तो रहन्छ, यो विषयमा चर्चा आगामी प्रस्तुतिमा गर्नेछौँ।
हजुर,
आज चाहिँ अझै अर्को एउटा जिज्ञासा रहेको छ कि मेरो अवस्था जस्तो छ त्यस्तै त्यो वायुमण्डलको अवस्था हुन्छ अथवा अर्को व्यक्तिको पनि अवस्था त्यस्तै हुने रहेछ, महसुसता हुन्छ। यता आफूसँग अगाडि भएको व्यक्तिको ऊर्जाको अवस्था जस्तो छ मेरो पनि त्यस्तै हुने रहेछ। यो एउटा अनुभूति हामीले सबैले गरेका छौँ। अघिल्लो व्यक्ति रिसाएको छ, क्रोधमा छ अथवा उसको मनमा केही चलिरहेको छ भने मलाई पनि त्यसको प्रभाव पर्ने रहेछ, अथवा कोही दुःखी छ भने दुःख हुने, कोही सुखी छ भने खुसी लाग्ने, त्यस्तो प्रभाव हुन्छ। यो कति छिटो यो इनर्जीको प्रभाव यसरी जोडिन्छ, यो चर्चा गरौँ।
अदृश्य छ, त्यसको गति अत्यन्तै फास्ट छ। त्यसैले भनिन्छ मनको गति सूर्यको गतिभन्दा कैयौँ गुणा अगाडि तीक्ष्ण छ। मनको गति जसलाई सूर्यको गतिसँग पनि हामी कम्पेयर, तुलना गर्न सक्दैनौँ। यति छिटो प्रवाहित हुन्छ हाम्रो मनको विचार, जसलाई हामी तरङ्गको रूपमा तरङ्गित भएको हुन्छ। यस अर्थमा हर कोहीलाई अनुभूति गर्ने कुरा हो, जब हामी फक्रेको फुललाई देख्छौँ, स्वाभाविक आफैमा फक्रेको हुनाले अन्यलाई पनि खुसी तुल्याउँछ।
हजुर।
यदि कोही रिसाएको व्यक्ति छ भने जब जब उसले फक्रेको फुल देख्छ नि, केही क्षणको लागि, केही सेकेन्डको लागि भए पनि ऊ हाँस्न सक्छ या खुसी हुन सक्छ। कारण जुन एनर्जी छ, खुसीको एनर्जी ट्रान्सफर हुन्छ कहाँ? उक्त व्यक्तिसँग। त्यो क्षणमा उसले आफ्नो सम्पूर्ण दुःखलाई, ईर्ष्यालाई, रिसलाई बिर्सिदिन्छ, उक्त एनर्जीको प्रवाहमा प्रवाहित भइदिन्छ। जब जब कोही व्यक्ति सामान्यमा रिसाएर आएको छ भने उक्त व्यक्तिको सम्पर्कमा आउने बित्तिकै त्यो टाइममा उसको भाइब्रेसन्स, फ्रिक्वेन्सी फ्लो भएको हुन्छ। फ्लो हुने बित्तिकै यदि मेरो न्युट्रल अवस्थामा छ, कहिलेकाहीँ ऊर्जाले ऊर्जालाई काट्छ, ऊर्जाले ऊर्जालाई प्रवाहित बनाउँछ। कुन समयमा? यदि मेरो ऊर्जा न्युट्रल अवस्थामा छ, न त म पोजिटिभमा छु न त म नेगेटिभमा छु, म न्युट्रल अवस्थामा छु भने सामान्यको ऊर्जा यदि नेगेटिभ अवस्थामा छ भने स्वाभाविक त्यो अवस्थामा नेगेटिभ ऊर्जाले पनि मलाई कस्तो बनाइदिन्छ?
हजुर हजुर। नेगेटिभ।
नेगेटिभ स्वाभाविक प्रभाव। यदि म आफ्नो अत्यन्तै सबल पक्षमा छु भने फेरि कहिले नेगेटिभ ऊर्जाले नेगेटिभ बनाउँछ भने पोजिटिभ ऊर्जाले नेगेटिभलाई पोजिटिभ पनि त बनाउन सक्छ। यो हो एक्सचेन्ज ऊर्जाको आपसमा।
हजुर
भूमिका केमा रहन्छ? मेरो स्थितिमा कि मैले बनाउनु छ कसरी। यस अर्थमा कहिलेकाहीँ के हुन्छ भने यदि मेरो ऊर्जाभन्दा बाहिरको ऊर्जाको फोर्स बढी भइदियो, जसलाई हामी कलेक्टिभ ऊर्जा भनेर भन्छौँ कि कहिलेकाहीँ कुनै माझ र कुनै सङ्गठन यस्तो हुन्छ जहाँ उपस्थित हर कोही आत्माको सोच एउटै लेभलको छ, जसको फोर्स बढी छ मेरोभन्दा भने त्यो समयमा स्वाभाविकको प्रभावित भइदिन्छ।
हजुर। हो हो।
यो ऊर्जा प्रभावित हुन्छ कलेक्टिभ ऊर्जामा। तर त्यो समयमा यदि मैले आफ्नो फोर्सलाई, मेरो फ्रिक्वेन्सी लेभललाई, मेरो ऊर्जालाई मैले त्योभन्दा अझ पावरफुल बनाइदिएँ भने यो पावरले फेरि मैले कलेक्टिभ ऊर्जालाई पनि के गर्न सक्छु? परिवर्तन गर्न सक्छु। यसमा असर केमा छ, फरक मात्र केमा छ भने बिन्दीमा जब हामी आएर रोकिन्छौँ, पोइन्टमा जब हामी रोकिन्छौँ कि म एक ऊर्जा हुँ र मैले अबको वातावरणलाई कस्तो बनाउनु छ, मात्र मिनटको मात्र सेकेन्डको अटेन्सन हामीले दिन सक्यौँ भने मैले मेरो ऊर्जाले बाहिरको ऊर्जालाई जरुर परिवर्तन गर्न सक्छु।
यही सन्दर्भमा मलाई एउटा घटना याद आयो कि हाम्रो देशमा एउटा चर्चित कलाकार हुनुहुन्थ्यो जो असाध्यै बिरामी हुनुभयो। उहाँ हस्पिटलमा हुनुहुन्थ्यो, उहाँको एकदमै अवस्था नाजुक थियो। देशभरिबाट उहाँका शुभेच्छुकहरूले शुभकामना दिनुभयो, प्रार्थना गर्नुभयो, कामना गर्नुभयो कि उहाँको छिटो स्वास्थ्य लाभ होस्, उहाँको राम्रो होस्, स्वास्थ्य ठिक होस् भनेर एकदमै देशभरिबाट उहाँका शुभेच्छुकहरूले सबैले उहाँलाई शुभ भावना दिनुभयो, शुभकामना दिनुभयो, प्रार्थना गर्नुभयो। सबैले आफ्नो धर्मअनुसारको पाठहरू गर्नुभयो, पूजाहरू गर्नुभयो, विधि गर्नुभयो, प्रे गर्नुभयो। नभन्दै त्यो अकल्पनीय अवस्था उहाँको परिवर्तन भयो अथवा स्वास्थ्यमा लाभ भयो, पछि उहाँ फेरि अभिनयमा आउनुभयो, त्यो अवस्था भयो। र सबैले भने वास्तवमा यति पावर हुँदो रहेछ यो शुभकामना शुभ भावनाको।
शुभ भावनामा
यसलाई कसरी चर्चा गर्न सक्छौँ?
वरदान हमेसा श्रेष्ठ हाई फ्रिक्वेन्सी लेभलको हुन्छ। शुभ भावना
अनि कलेक्टिभ इनर्जी अघि भन्नुभएको थियो नि, यो हो। यसलाई हजुर।
हजुर पक्कै हो। यदि सङ्गठनबाट कलेक्टिभ रूपमा आएको उच्च फोर्समा आएको शक्तिको लेभल अत्यन्तै पोजिटिभ छ भने त्यो पोजिटिभ एनर्जीले यो लाइफमा बिल्कुल ठुलो असर पारेको हुन्छ। किनभने आखिर ऊर्जा न हो मात्र लेभल फोर्सको आधारमा हुन्छ, ज्यादा कम छ या बढी छ।
हजुर।
यदि आएको एनर्जीको लेभल धेरै छ भने धेरै ऊर्जाले, बढी मात्राको ऊर्जाले स्वाभाविक हो, कम मात्राको ऊर्जालाई प्रभावित बनाउँछ, चाहे त्यो राम्रो होस् या नराम्रो होस्। जस्तो कि हाम्रो प्रचलनमा अत्यन्तै सुन्दर एउटा योगदान दिनु भनिन्छ।
हजुर हो।
योगको दान अर्थात् के हो त भन्दा उक्त ऊर्जाप्रति, उक्त आत्माप्रति दिएको मनको भावना हो, दिएको मनको विचार हो, जसको जुन विचारले उसको स्थितिलाई अत्यन्तै सुखमय बनाउँछ, शान्तमय बनाउँछ। हुनसक्छ त्यो शान्तिको योगदान किन नहोस्, सुखको योगदान किन नहोस् या खुसीको योगदान नै किन नहोस्, के को माध्यमबाट? विचारको माध्यमबाट। त्यसैले कलेक्टिभ ऊर्जाको अत्यन्तै ठुलो महत्त्व रहेको हुन्छ।
हुन्छ दिदी, हामीले आज पनि यो ऊर्जाको सन्दर्भमा महत्त्वपूर्ण चर्चा गऱ्यौँ। समयले सङ्केत गर्यो बिदा लिनको लागि। आगामी प्रस्तुतिमा, आउने प्रस्तुतिमा हामी हाम्रो आन्तरिक ऊर्जालाई कसरी हामी बढाउन सक्छौँ, त्यसका आधारहरू के के हुन सक्छन्, हाम्रो ऊर्जाको निम्ति बाह्य सत्सङ्गहरू, यो आध्यात्मिक चिन्तनहरू, ज्ञानहरू, मेडिटेसन, ध्यान, योग, प्राणायाम, साधनाको भूमिका कस्तो रहन्छ भन्ने विषयमा केन्द्रित भएर चर्चा गर्नेछौँ। आजको लागि यो समय दिनुभयो, धेरै धन्यवाद।
ओम शान्ति।
ओम शान्ति। आदरणीय दर्शकवृन्द, आज पनि हामीले चर्चा गऱ्यौँ कि हाम्रो आन्तरिक ऊर्जाको प्रभाव कस्तो रहन्छ। आगामी प्रस्तुतिमा हामी हाम्रो आन्तरिक ऊर्जालाई अझ बढाउनको लागि हामीले के के माध्यमहरू अपनाउन सक्छौँ, जसको लागि ध्यान, योग, साधना, प्राणायामहरू, आध्यात्मिक चिन्तनहरू, आध्यात्मिक प्रवचनहरू लगायत यो मेडिटेसनसँग सम्बन्धित विषयमा केन्द्रित भएर हामी चर्चा गर्नेछौँ। आगामी प्रस्तुति अत्यन्तै महत्त्वपूर्ण हुनेछ, एकदम लाभदायक हुनेछ। यहाँहरू सबैलाई आउने प्रस्तुति हेर्नको लागि आग्रह गर्दै आज नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।